नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। बिजनेस फोरममा हामीले आर्थिक क्षेत्रका विभिन्न विषयवस्तुहरूमा छलफल गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग नेपाल निर्माण व्यवसायी युवा समुदायका अध्यक्ष वीरेन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँग फागुन 8 र 9 गते काठमाडौँमा हुन गइरहेको नेपाल पूर्वाधार शिखर सम्मेलन 2017 का सहसंयोजक समेत रहनुभएका नाताले र नेपालको युवा निर्माण व्यवसायी समुदायका अध्यक्ष YCNC का अध्यक्ष समेत रहनुभएका नाताले यतिखेर सरकारले विकास खर्च गर्न सकिरहेको छैन। 8-9 महिना बितिसक्दा पनि पुँजीगत खर्च 15% मात्र छ। यो भनेको दुःख लाग्दो अवस्था हो र यतिखेर विकास निर्माणको अवस्था कहाली लाग्दो छ र सरकारले महत्त्वाकांक्षी विकास परियोजनालाई अगाडि सारे तापनि विकासको काम भने हुन सकेको छैन। र युवा निर्माण व्यवसायी समुदायका अध्यक्ष समेत रहनुभएका वीरेन्द्र पाण्डे अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजजी।
हाम्रो विकास निर्माणको संरचनाहरू जहीँ तहीँ सडक भत्काइएका छन्। अहिले काठमाडौँको अवस्था हेर्नुभयो भने यहाँलाई पनि दिक्क लाग्दो होला, जहाँ पनि सडक भत्काएको छ, हिँड्ने बाटो छैन, धुलो धुवाँ छ। यो के भएको होला? विकासको संरचना नमिलेको कि काम गर्ने शैली नभएको कि के भएको होला? यहाँलाई के लाग्छ?
कुनै पनि ठाउँमा चाहिँ विकास गर्दाखेरि त्यहाँ हामीले कन्स्ट्रक्सन गर्दाखेरि जाँदाखेरि के कुरा भत्किन्छ र बिस्तारै बिस्तारै बन्ने यो चाहिँ चलन जताततै हो। र हाम्रो चाहिँ अलिकति कोअर्डिनेसनको अभाव जस्तो देखिन्छ, किनभने धेरै प्रोजेक्टहरू हामीले एकैसाथ काठमाडौँमा सुरु गरेका छौँ र धेरै ठुलो इन्भेस्टमेन्ट आएको छ। अब रिङ रोड चौडा भइरहेको छ, मेलम्चीको पाइपहरू राखिरहेको छ, ढल निकासको कुराहरू भइरहेको छ, रिभर ट्रेनिङको कामहरू भइरहेछ, बागमती विष्णुमती धोबीखोलादेखि करिडोरहरू निर्माण भइरहेछ, अनि हाम्रो रेगुलर यो अर्थक्वेकको रिकन्स्ट्रक्सनको कामहरू पनि धमाधम भइरहेको छ। भनेपछि there so many projects एकैसाथ अगाडि बढिरहेको छ र त्यसमा चाहिँ साना साना कोअर्डिनेसनको कुराहरू र अलिकति हामीले चाहिँ अलिकति हाम्रो ध्यान नपुर्याउँदाखेरि पनि साना साना कुराहरूमा ध्यान नपुर्याउँदाखेरि पनि यस्तो स्थिति अलिकति आएको जस्तो फिल भएको हो। तर धेरै प्रोजेक्टहरू एकसाथ रन हुँदाखेरिको अवस्था हो यो।
जस्तो अहिले मेलम्चीको पानी ल्याउने जुन काम भइरहेको छ, यो एउटा काममा त अहिले काठमाडौँको हालत सकस भइसकेको छ भने धेरै प्रोजेक्टलाई यसरी सम्हाल्न सकिन्छ र एकैपटक?
अब मेलम्चीको पानी भनेको हाम्रो काठमाडौँको पुरै वाटर सप्लाई सिस्टमको ओभरअलिङ हो। वाटर सप्लाई सिस्टम भनेको हरेक इन्डिभिजुअल घरमा चाहिँ पाइप पुर्याउनु पर्ने हुन्छ, अरू विकल्प छैन। भनेपछि त्यो त कहाँबाट लाने त भन्दाखेरि बाटोघाटोबाटै लाने हो। भनेपछि हरेक बाटो चाहिँ अहिले हामीले चाहिँ भत्काएर त्यहाँ पाइप ले गरेर लानुपर्ने अवस्था छ। ठुलो ठुलो ट्रङ्क पाइपलाइनहरूको कुरा त्यस्तै छ। त्यसपछि अब ट्रिटमेन्ट प्लान्टहरू बनिराखेको छ। भनेपछि ओभरअल काठमाडौँको वाटर सप्लाई सिस्टम नै ओभरअल भइरहेको स्थितिमा अब केही जनताहरूलाई केही असुविधा हुने त स्वाभाविकै हो। तर के भने हामीले त्यो पाइप लगाइसकेपछि सर्टन टाइममा चाहिँ हामीले त्यो प्रेसर टेस्ट गर्नुपर्छ, अथवा त्यो लगाएको काम ठिक भएको छ कि छैन, लिकेजहरू छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। त्यो चेक भइसकेपछि चाहिँ अनि हामीले त्यो पेमेन्टको फाइनल पेमेन्ट गरेर त्यो गर्दाखेरि अलिकति अब धुलो उड्ने हो भने कम हुन्छ होला, डिस्टर्बेन्स कम हुन्छ होला। तर अहिले इन the mean time चाहिँ हामीले यो धुलोको चाहिँ अलिकति अत्याधिक धुलोको मात्रा बढी भयो, त्यो चाहिँ डस्ट पल्युसन जस्तो भएको छ। त्यसलाई चाहिँ हामीले अब सिल गरेर अथवा चाहिँ त्यसलाई अलि इन्टरभेन्सन गरेर चाहिँ कन्ट्र्याक्टमा यदि छैन भने पनि त्यो एडिसनल त्यसलाई आइटम्सहरूमा राखेर टेम्पोररी सिल गर्ने अथवा त्यसलाई चाहिँ अलिक कम गर्ने गर्नुपर्छ, किनभने त्यसको हेल्थ कन्सिक्वेन्सेस चाहिँ निकै हुन्छ। अब यो एक वर्षसम्म चाहिँ जनताले धुलो खाएर बस्नु पऱ्यो भनेदेखि त्यसको रेस्पिरेटरी प्रब्लम र त्यसको त्यो डिजिजको कस्ट नै हाम्रो प्रोजेक्ट इम्प्लिमेन्टेसनको कस्टभन्दा बढी हुनसक्छ। त्यसमा चाहिँ सम्बन्धित निकायले अलिकति ध्यान दिनु पर्ला जस्तो लाग्छ।
जस्तो निर्माण व्यवसाय महासङ्घ पनि यहाँ प्राविधिक सल्लाहकार हुनुहुन्छ र नेपाल उद्योग परिसङ्घमा पनि आबद्ध हुनुहुन्छ। यो नाताले भन्नुपर्दा हिजो मात्रै निर्माण व्यवसाय महासङ्घ अध्यक्षले हामीसँग चाहिँ नेपाल सरकारले अर्बौँ रुपियाँ भुक्तानी दिनुपर्ने रकम दिइरहेको अवस्था छैन भनेको छ। एकातिर भनेपछि सरकारको ढुकुटीमा पैसा छ, खर्च भएन भनिएको छ। अहिले बजारमा लिक्विडिटी क्रन्च कुराहरू आइरहेको छ। यो के भएको होला? वास्तवमा निर्माण व्यवसायले पनि भुक्तानी नपाएको अवस्था एकातिर छ। अर्को यहाँले पनि भन्नुभयो काम गर्ने शैलीमा सामञ्जस्यता देखिँदैन, होइन? भनेपछि यो हाम्रो विकासलाई कुन रूपमा अगाडि बढाउनु पर्ला भन्ने लाग्छ?
हामीले चाहिँ अब सानो इन्डिभिजुअल प्रब्लम भन्दा पनि ओभरअल हाम्रो सिस्टममा हेर्नुपर्ने हुन्छ। अब हाम्रो लास्ट इयरको हाम्रो डेभलपमेन्ट बजेट $1.3 बिलियन थियो। अब यो वर्ष आएर हामीले चाहिँ $2.3 बिलियन राख्यौँ र फेरि रिकन्स्ट्रक्सनको कस्ट राख्दाखेरि $3.1 बिलियन भनेपछि अलमोस्ट 3 टाइम्स चाहिँ हाम्रो डेभलपमेन्ट बजेट हामीले बढाएको छौँ। बढाउँदाखेरि त्यही अनुसारले हाम्रो क्यापेसिटी, त्यही अनुसारको ह्युमन रिसोर्सेस, मेटेरियल मोबिलाइजेसन, त्यो सबै कुराहरू चाहिँ त्यही हिसाबले बढ्यो भने बल्ल चाहिँ हाम्रो त्यो खर्च हुने हो।
त्यसमा अब सरकारी एजेन्सीहरूको पनि क्यापेसिटीको कुरा आउँछ, कन्ट्र्याक्ट म्यानेजमेन्टको कुराहरू आउँछ होइन, र त्यस्तै प्राइभेट सेक्टरको पनि आफ्नो आफ्नो क्यापेसिटी हुन्छ। अब वर्षमा 1 अरबको काम एउटा कुनै अर्गनाइजेसनले गर्न सक्छ भने अब 5 अरबको गर भन्दाखेरि उसलाई पनि त्यो स्ट्रेच हुन्छ, त्यसलाई उसलाई पनि गर्न गाह्रो हुनसक्छ। भनेपछि त्यो आजको भोलि नै त्यसरी डिमान्ड एकदम बढिदिँदाखेरि त्यसलाई कोप गर्न सक्ने क्षमताको पनि अभाव हुन्छ कहिलेकाहीँ। त्यो चाहिँ सबै सेक्टरमा, सबै स्टेक होल्डरमा त्यो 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 हुनसक्छ। अब त्यस्तै अब सानो सानो कुराहरू हाम्रो मेटेरियलहरूको अथवा ह्युमन रिसोर्सको चाहिँ स्कार्सिटी, अब 14वटा जिल्लामा चाहिँ हाम्रो एकदमै रिकन्स्ट्रक्सनको कामहरू भइरहेको छ, त्यहाँ लो म्यान पावरहरू त्यता युज भइरहेछ। त्यस्तै अब विदेश जाने क्रम रोकिएको छैन, अब 45-50 लाख चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ भनेपछि ह्युमन रिसोर्सेसको पनि एउटा समस्या छ, मेटेरियलको पनि समस्या छ, भुक्तानीको समस्या पनि अलिअलि छ, काहीँ हुन्छ, कुनै कुनै प्रोजेक्टमा आइरहेछ, कुनै प्रोजेक्टमा अलिअलि डिले भएको छ। भनेपछि सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीले जुन जुन ऱ्यापिड पेसमा चाहिँ हामीले खर्च गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन।
जस्तो यहाँनिर भर्खर पनि यहाँले एउटा कुरा भन्नुभएको थियो, जस्तो काठमाडौँमा जुन किसिमले सडक संरचनाहरू भत्काइएको छ त्यो धुलो धुवाले नागरिकको स्वास्थ्यमा पर्न सक्ने जुन असर छ त्यो प्रोजेक्टभन्दा नि महँगो पर्न जान सक्छ भन्दाखेरि अब त्यो खालको चाहिँ यहाँहरूले पहिला कन्ट्र्याक्ट गर्दाखेरि त्यो किसिमको सम्झौता भएको हुन्छ कि हुँदैन?
अब कन्ट्र्याक्ट गर्दाखेरि अब मैले स्पेसिफिक त मलाई त्यो थाहा भएन, तर नर्मली चाहिँ त्यो अब एक्सकेभेसन गर्ने, त्यसपछि पाइप ले गर्ने, ब्याकफिल गर्ने र टेस्टिङ गरिसकेपछि चाहिँ त्यो पेभमेन्टलाई चाहिँ रिइन्स्टेट गरेर फेरि ब्ल्याक टप गर्ने, सिल गर्ने भन्ने त्यस्तो भएको हुनसक्थ्यो होला होइन। तर त्यसमा चाहिँ अलिकति केयरफुल भएर अब हामीले चाहिँ अब किलोमिटरका किलोमिटर हामीले बाटो भत्काइरहेका छौँ, त्यो अनुसारले चाहिँ अब राति राति काम भएको छ, काम इफिसियन्टली नै भएको छ। अब त्यति कामको पेसमा चाहिँ धेरै डिस्टर्बेन्स भएको छैन। समस्या भनेको दिउँसो गाडी गुडेर धुलो उडेर त्यो चाहिँ मेरो समस्या जस्तो लाग्छ। त्यसलाई चाहिँ त्यो स्वास्थ्यमा त्यसमा चाहिँ अब हामी सम्बन्धित सरोकारवाला निकायहरू चाहिँ एकदमै कन्सियस हुनुपर्ने छ।
नागरिकको स्वास्थ्यमा चाहिँ असर पर्न सक्छ।
र यसले यो प्रोजेक्टलाई मात्र होइन कि हाम्रो ओभरअल चाहिँ एउटा पोलिसी नै ल्याएर अब सपोज मेरो घर अगाडि चाहिँ बाटो खुल्ला छ भनेदेखि कि त्यसलाई पेभ गर्नु पर्यो अथवा कङ्क्रिट गर्नु पर्यो अथवा केही गर्नु पर्यो अथवा चाहिँ टर्फ राख्नु पर्यो, हरियो बनाउनु पर्यो, घाँस राख्नु पर्यो। त्योभन्दा ओपन चाहिँ ग्राउन्ड धुले मैदान छोड्नु भएन। त्यो हुँदाखेरि चाहिँ धुलो उठ्छ, त्यसले चाहिँ ब्याड कन्सिक्वेन्सेस ल्याउँछ। भनेपछि ओभरअल हाम्रो हरेक ठाउँमा, जहाँ काठमाडौँमा मात्र होइन अरू इमर्जिङ सहरहरूमा पनि त्यसलाई चाहिँ हामीले अब यो पाठ सिकेर चाहिँ त्यो एउटा पोलिसी इन्टरभेन्सन भयो भनेदेखि राम्रो होला जस्तो लाग्छ।
जस्तो अब पूर्वाधारको विकासमा सरकारले जोड दिइरहेको छ, तर पूर्वाधार बनाउने तरिकाको जुन काम भइरहेको छ त्यो त अलिकति राम्रो खालको वैज्ञानिक खालको चाहिँ देखिएको छैन। यहाँकै भनाइअनुसार पनि जथाभावी रूपमा चाहिँ कामहरू भइरहेको छ।
जथाभावी भने मैले त्यसो भन्न खोजेको होइन, जथाभावी भनेको धेरै प्रोजेक्टहरू एकैचोटि स्टार्ट भयो। अब बाटो बनाउँदाखेरि पनि अब अल्टरनेट बाटोहरूमा पनि काम भइरहेछ, मेन बाटोमा पनि काम भइरहेछ भनेपछि अरू अब त्यो डाइभर्ट गरेर जाने अथवा त्यो अप्सन्सहरू चाहिँ भएन। अब खानेपानीको पाइपलाइनले गर्दाखेरि पनि धेरै ठाउँमा एकैचोटि भइरहेछ। त्यो चाहिँ के भने हाम्रो एउटा बाध्यता पनि हुनसक्छ होइन, हामीले यो टाइमसम्ममा मेलम्चीको पानी आउने बेलासम्म हाम्रो नेटवर्क सबै तयार गरिसक्नुपर्ने भन्ने त्यो एउटा बाध्यता पनि हुनसक्छ। भनेपछि धेरै प्रोजेक्टहरू एकैचोटि भयो, त्यसले गर्दाखेरि अब जनस्वास्थ्यमा पनि अलिकति असर पर्यो र जनतालाई असुविधा भएको महसुस पनि भएको छ। तर अब जसरी त्यो पाइप लेइङको काम भइरहेछ त्यो चाहिँ मेरो विचारमा अब त्योभन्दा बेटर अब हिसाबले अब राति राति काम भएको छ, बिहान हुँदाखेरि सबै कुरा फिल भइसकेको छ भनेपछि त्योभन्दा बेटरहरू गर्न सक्ने स्थिति छैन। तर खालि त्यसलाई सिल गरेर प्रपर अप्सन्सहरू दिएर मान्छेहरूलाई चाहिँ अलिकति यहाँ पेडेस्ट्रियनलाई अथवा जनरल पब्लिकलाई चाहिँ अलिकति उहाँहरूको कन्भिनियन्समा ध्यान दिएर काम गऱ्यो भने बेटर हुन्छ जस्तो लाग्छ।
जस्तो यहाँले पूर्वाधार सम्मेलन शिखर सम्मेलन 2017 को आयोजना गर्दै हुनुहुन्छ फागुन 8 र 9 गते। वास्तवमा यो शिखर सम्मेलन चाहिँ यो खालको सम्मेलन के को लागि किन आवश्यकता पर्यो अथवा यो सम्मेलनपछि हामीले के पाउने?
यो चाहिँ हाम्रो यो दोस्रो सिरिजमा दोस्रो सम्मेलन हो। पहिला 2014मा पनि हामीले गरेका थियौँ। अब यसको मेन अर्गनाइजर भनेको नेपाल उद्योग परिसङ्घ हो। अनि उद्योगको आउटपुट र चाहिँ त्यो कम्पिटेन्समा चाहिँ यो पूर्वाधारको बोटलनेकले गर्दाखेरि धेरै असर पर्यो। अब भनौँ न अब यहाँ काठमाडौँबाट इन्डियासम्मको कनेक्टिभिटी अलिकति सिमलेस र अलिकति राम्रो हुने बित्तिकै हाम्रो एफिसियन्सी चाहिँ 20% अथवा 25% जति बढ्न सक्छ, त्यस्तो डेटा छ। भनेपछि हाम्रो हरेक कुरामा बिजुलीले, ट्रान्सपोर्टेसनले हाम्रो कच्चा पदार्थहरू कस्ट बढ्ने, मोबिलिटीमा चाहिँ इनइफिसियन्ट हुने, अब एक ठाउँबाट अर्को ठाउँ मुभ गर्नलाई मान्छेलाई चाहिँ अब घन्टौँ बढी समय लाग्ने, त्यो गर्दाखेरि हाम्रो चाहिँ प्रोडक्टिभिटी र एफिसियन्सीमा धेरै असर पर्यो, सिधै असर पर्यो। त्यसको मूल कारण भनेको पूर्वाधार नै हो। हाम्रो लास्ट 15-20 वर्षदेखि पूर्वाधारमा एकदमै जिडिपीको लेस देन 5% मात्रै खर्च भएको छ, जति चाहिने त्यति खर्च भएको छैन।
त्यसै कारणले हाम्रो त्यो बिगेस्ट बोटलनेक हाम्रो प्रोडक्टिभिटी र फ्युचर ग्रोथ र एक्सपान्सनको लागि भएको हुनाले हामीले चाहिँ यसमा अलिकति अवेरनेस पनि जेनेरेट गरौँ र यसमा चाहिँ विदेशी लगानी अथवा स्वदेशी लगानीहरू बढाउँ र चाहिँ यसलाई पोलिटिकल सेन्टर स्टेजमा ल्याएर यो पूर्वाधारको विकास नभइकन चाहिँ हाम्रो देशले चाहिँ आर्थिक प्रगति गर्न सक्दैन र आर्थिक समृद्धिको उद्देश्य हासिल गर्न सक्दैन भन्ने मान्यता अनुसार हामीले चाहिँ अगाडि बढाएको।
यो मेलामा विभिन्न देशका व्यक्तिहरू पनि आउँछन्। यसमा चाहिँ के प्राविधिकहरूको चाहिँ सहभागिता रहनु छ कि कस्तो हुन्छ यो मेला?
यो चाहिँ सम्मेलन हो। यसमा अब हाम्रो नीति निर्मातादेखि लिएर ब्युरोक्रेसी र प्राइभेट सेक्टर सबैको, हाम्रो सबै स्टेक होल्डरको सहभागिता छ र विदेशबाट पनि यो डेलिगेसन्सहरू हामीले चाहिँ हाम्रो इन्डस्ट्री एसोसिएसनबाट र पोटेन्सियल इन्भेस्टरहरू पनि आउँदै हुनुहुन्छ। अरू धेरै देशको एक्सपिरियन्सहरू पनि सेयर हुन्छ।
भनेपछि नेपाल पूर्वाधार सम्मेलनमा चाहिँ नेपालको जुन अहिले पाइपलाइन भएका विकास निर्माणको बाटोमा फास्ट ट्र्याक होला होइन, पुल होला, बाटोघाटो, यातायात, सडक, पूर्वाधार, एयरपोर्ट लगायतका विषयवस्तुले प्राथमिकता पाउनेछन्।
हजुर, यसमा चाहिँ विशेष गरी हामीले पहिला यो अघिल्लो पूर्वाधार सम्मेलनमा चाहिँ दुई चारवटा बोटलनेकहरू आइडेन्टिफाई गरेका थियौँ। एउटा चाहिँ प्रोजेक्ट फाइनेन्सिङको, अर्को हाम्रो ल्यान्ड एक्विजिसन र कम्युनिटीको पार्टिसिपेसन र उहाँहरूको अवरोधको कुराहरू, अनि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको, त्यसपछि आएर पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ त्यो अरेन्जमेन्टमा अलिकति हाम्रो कानुनी र अरू व्यवहारिक कठिनाइहरूको बारेमा र एउटा कम्पिटेटिभनेस र गभर्मेन्ट अथवा सबै सेक्टरको स्टेक होल्डर बिचको एउटा समझदारी र ट्रस्टको कुराहरू चार पाँचवटा आइडेन्टिफाई गरेका थियौँ। त्यसैलाई लिएर हामीले अहिले यो सेकेन्ड स्टेजमा चाहिँ अब लार्ज स्केल इन्भेस्टमेन्ट कसरी चाहिँ हामीले भित्राउने त, हाम्रो अब स्वदेशबाटै रिसोर्सेस छ भने यहीँबाट, नभएदेखि बाहिरबाट भए पनि यो पूर्वाधारमा चाहिँ हामीले अलिकति ठुलो स्केलको इन्भेस्टमेन्ट ल्याएर अनि हाम्रो कनेक्टिभिटी भनेको हाम्रो रिजनमा अब अहिले सार्क, बिमस्टेक, सासेक भन्ने यसरी अर्गनाइजेसन डेभलप भएको छ भनेपछि हाम्रो देशबाट सिधै अरू सबै यो रिजनल कनेक्टिभिटीको कुराहरू हाइवेमा अथवा चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा अरू कुराहरूमा त्यसरी गऱ्यो भनेदेखि हाम्रो ट्रेड राम्रो हुनसक्छ र हाम्रो चाहिँ इकोनोमिक प्रस्पेरिटी अगाडि बढ्न सक्छ भन्ने अर्को उद्देश्य हो। र त्यस्तै अब पब्लिकहरूलाई पनि यो इन्फ्रास्ट्रक्चर भनेको हरेक व्यक्तिलाई चाहिँ सिधै छुने र सिधै उहाँहरूको सरोकार राख्ने विषय हो। उहाँको छोरा नातिसम्मलाई त्यसले चाहिँ उहाँको लाइभलीहुडलाई असर गर्ने चिज हो। यसलाई चाहिँ हामीले सकेसम्म पोजिटिभली हेरेर सकेसम्म छिटो सजिलोसँग चाहिँ यसलाई सम्पन्न गर्ने, सस्तो, छिटो छरितो, त्यो हिसाबले चाहिँ सबै स्टेक होल्डरको सहयोग भयो भनेदेखि राम्रो हुन्छ भन्ने एउटा अवेरनेस पनि क्रिएट गराउने यो मूलभूत उद्देश्यले हामीले गर्न लागेका हौँ।
जस्तो एउटा कुरा हो यहाँले भन्नुहोस् न, जस्तो हामीका पूर्वाधारमा लगानी आकर्षित गर्ने खालको कार्यक्रम आउँदैछ भन्नुभयो यहाँले होइन, तर हरेक वर्षको बजेटमा चाहिँ महत्त्वाकांक्षी विकास परियोजनाहरू अगाडि सारेको पाइन्छ, तर त्यसको खर्चको अवस्था हेर्ने हो भने केही पनि भएको हुँदैन र हरेक अर्थमन्त्रीले बजेटमा चाहिँ त्यो कार्यक्रममा समावेश गरेको हुन्छ कि त्यो राजनीतिक एजेन्डा जस्तो भइरहेको छ पूर्वाधारको विकास चाहिँ।
यो चाहिँ अलिक कन्ट्राडिक्टिङ सिचुएसन छ हाम्रो। अब राखेको खर्च गर्न सक्दैनौँ, तर त्यो पुगेको त छैन डेफिनेटली होइन। हामीले चाहिँ जिडिपीको 8-9%, 10%, 3.5 to 4 billion dollar चाहिँ हामीले वर्षमा खर्च गर्नुपर्छ पूर्वाधारमा। त्यो डेफिनेटली हाम्रो इन्भेस्टमेन्ट पुगेको छैन, तर जति राखेको छौँ त्यो पनि हाम्रो चाहिँ खर्च हुन सकेको छैन भनेपछि हामीले दुईवटा पाटोबाट हेर्नु पऱ्यो यसलाई। एउटा चाहिँ हाम्रो आफ्नै डोमेस्टिक क्यापेसिटी, हाम्रो त्यसलाई कन्ट्र्याक्ट एडमिनिस्टर गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने क्षमता, हाम्रो सरकारी जो इम्प्लिमेन्टिङ एजेन्सीहरू छ उहाँहरूको पनि त्यसलाई ट्रेनिङ, उहाँहरूको लर्निङ अपर्च्युनिटी बढाएर त्यसलाई पनि अगाडि बढाउनु पऱ्यो, ताकि हामीले चाहिँ खर्च गर्न सकौँ। हाम्रो प्रोजेक्ट आइडेन्टिफिकेसन, प्रोजेक्टको चाहिँ त्यो रेडिनेस, त्यसको फिजिबिलिटी टाइमली गरेर त्यो ल्यान्ड एक्विजिसनहरू के गर्नुपर्छ त्यो पनि टाइमली गरेर एउटा स्मुथलेस चाहिँ अब सबै अरू अरू इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनहरू गर्नुपर्ने कुराहरू पनि गरेर त्यो धेरै त्यो
हाम्रो पूर्वाधार विकासको बाधक के त? जस्तो जुन कुरा यहाँहरूले भन्दै आउनुभएको छ खर्चै हुन सकेन भन्नुभएको छ होइन, ठुल्ठुलो विकास परियोजनाहरू हरेक वर्षको बजेटमा पर्छन् र हरेक अर्थमन्त्रीले प्राथमिकता दिएको देखिन्छ, तर त्यहाँ काम हुँदैन,
मैले त्यही कुरामा भन्दै थिएँ। अब त्यो एउटा चाहिँ हाम्रो क्यापेसिटी नपुगेको, हामीले जसरी बुझ्नुपर्ने हो, जसरी ओनरसिप लिनुपर्ने हो, सबै सेक्टरहरूले त्यो लिन नसकेको। त्यसपछि आएर ह्युमन रिसोर्सको कुराहरू, मेटेरियलको कुराहरू त्यो पनि छ। त्यसपछि इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन भन्दै थिएँ मैले, त्यसमा चाहिँ अब वन विभाग छ अथवा चाहिँ हाम्रो वन मन्त्रालय छ अनि हाम्रो वातावरण मन्त्रालय छ भनेपछि उहाँहरूको कोअर्डिनेसन को कुराहरू पनि प्रोजेक्टहरू डिले भइरहेको हुनसक्छ होइन।
सरकारी निकायहरू बिजनेसमा पनि हुन सकिरहेको छैन।
भनेपछि यो एउटै मात्र, यही मात्रै कारण अथवा यही मात्रै पेनेसिया हो भन्ने छैन, सेभरल धेरै चाहिँ त्यो कारणहरू छ। त्यसलाई एउटा चाहिँ त्यही क्यापेसिटी हामीले बढाउनु पर्यो,
प्रशासनिक संयन्त्रले पनि काम गर्नु पर्यो।
गर्नु पर्यो। र त्यस्तै अब प्राइभेट सेक्टरमा पनि हाम्रो चाहिँ सम्बन्धित स्टेक होल्डरले पनि अब प्रपर ह्युमन रिसोर्सेस राख्न सक्नु पर्यो, काम गर्नु पर्यो। अब कस्तो छ भने हामीले स्किल्ड म्यान पावर अथवा चाहिँ अपरेटर, हेल्प, डकर्मी, सिकर्मी यिनीहरू हामी ट्रेन गराउँछौँ, हाम्रै अर्गनाइजेसनमा सिक्छन्, तर फेरि तुरुन्तै विदेश जान्छन् भनेपछि हामीलाई त्यो ह्युमन रिसोर्सेसको पनि समस्या छ। अनि अब मेटेरियल्सहरूको कहिले क्वारी बन्द हुन्छ, कहिले के हुन्छ, टाइममा सामान पाइँदैन, त्यो पनि समस्या छ। भनेपछि यो सबै कुराहरूलाई हामीले एकसाथ चाहिँ ट्याकल गरेर त्यो कुराहरू सर्ट आउट गऱ्यो भने खर्च पनि बढ्छ, काम पनि स्मुथली हुन्छ होइन। र सँगसँगै हामीले अरू विदेशी इन्भेस्टमेन्टहरू ठुलो लार्जर प्रोजेक्ट्सहरूमा चाहिँ इन्भेस्टमेन्ट ल्याएर त्यो टेक्नोलोजी त्यहाँको चाहिँ उहाँहरूको अनुभवहरूलाई पनि हामीले भित्र भित्र्याउन सक्यौँ भनेदेखि त्यसले पनि अझ फटाफट चाहिँ कामहरू हुनसक्छ। त्यसका विभिन्न चाहिँ मोडालिटिजहरू छ, त्यसको बारेमा पनि हामी यो सम्मेलनमा पनि छलफल गर्छौँ।
सम्मेलनमा पूर्वाधारकै विकासमा बढी फोकस हुन्छ होइन? अरू कार्यपत्रहरू पनि, विदेशको कार्यपत्रहरू केही छ त प्राविधिकहरूको?
हाम्रो गेस्ट अफ अनर चाहिँ इन्डियाको रेलवे मिनिस्टर आउँदै हुनुहुन्छ सुरेश प्रभुजी। त्यसपछि 6वटा सेसन्सहरू छ, त्यसमा 8-9 जना एकदम त्यहाँको सम्बन्धित विज्ञहरूले कार्यपत्र किनोट स्पिच दिनुहुन्छ। अनि सबै स्टेक होल्डरहरू, the renowned पर्सनालिटीहरूलाई हामीले प्यानलमा राखेका छौँ, उहाँले आफ्नो अनुभव सेयर गर्नुहुन्छ, त्यसलाई कम्प्लिमेन्ट गर्नुहुन्छ। अनि ओभरअलमा हामीले त्यहाँबाट के निष्कर्ष आउँछ त्यसलाई चाहिँ हामीले एउटा कन्सेप्ट, एउटा डकुमेन्ट बनाएर सम्बन्धित गभर्मेन्टमा रेगुलरली हामीले चाहिँ त्यसलाई फलोअप गर्ने, लबी गर्ने गर्छौँ। यो चाहिँ अब 2014देखि त्यसको म्यान्डेटबाट हाम्रो सिएनआईमा अब यो इन्फ्रास्ट्रक्चर सेल भनेर गठन भएको छ, त्यसले चाहिँ यो रेगुलर एक्टिभिटीको हिसाबले गरिरहेछौँ। यो चाहिँ पार्ट अफ कन्टिन्युम हो। अब फेरि 2 वर्षमा फेरि गर्छौँ। अब यो चाहिँ हामीले गर्न छोड्नु हुँदैन, यसलाई चाहिँ हामीले पर्स्यु गरे गरेको गरेको कन्टिन्युसली रिजल्ट राम्रो नआउने जेलसम्मलाई हामीले चाहिँ कन्टिन्युसली लान्छौँ।
जस्तो यहाँले क्राइसिस म्यानेजमेन्टलाई नि नजिकबाट हेर्नु भएको छ, भूकम्पपछिको पुनर्निर्माणको कामले गति लिन सकिरहेको अवस्था छैन। जस्तो यहाँहरूले पूर्वाधारको विकासलाई नि हेर्दै आउनुभएको छ भनेपछि दैवी विपत्तिहरूबाट हुने जुन खालको हानि नोक्सानी छ त्यस्तो अवस्थामा पुनर्निर्माणको कामलाई कसरी अगाडि बढाउनु पर्ला भन्ने लाग्छ यहाँलाई?
अब यो पुनर्निर्माण भन्ने एउटा पाटो भयो, तर समग्रमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर हामीले बनाउने कुराहरू चाहिँ यो डिजास्टर रेजिलियन्ट हुनु पऱ्यो। नेपालको हाम्रो कस्तो छ भन्ने कुरा, भौगोलिक अवस्था हाम्रो कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा नै भएको कुरा हो। यहाँ भूकम्प मात्र होइन, अरू थुप्रै विपत्तिहरूले हामीले सामना गर्नुपर्ने हुन्छ। र यो क्लाइमेट चेन्जको इस्युहरू पनि अहिले आइरहेको छ। हाम्रो फ्रेजाइल यो चाहिँ खालको रिच डाइभर्सिटी भएको फ्रेजाइल जियोलोजीमा धेरै खालको चाहिँ हाम्रो त्यो हेजार्डहरू छ, त्यसलाई चाहिँ हामीले समेटेर यो इन्फ्रास्ट्रक्चरमै त्यो पनि हामीले डिस्कस गर्छौँ। त्यो इन्फ्रास्ट्रक्चरमै चाहिँ डिजाइन गर्दादेखि नै त्यो कुरा सबै कुराहरूलाई समेटेर लानुपर्छ। र यो पुनर्निर्माणको कुरा भन्दाखेरि चाहिँ अब अलिकति हाम्रो सुरुमा पिकअप गर्नलाई विभिन्न कारणहरूले गर्दाखेरि डिले भएको छ, तर अब धेरै डकुमेन्टहरू एउटा संरचना बनिसकेको छ, बिस्तारै होला जस्तो लाग्छ, अगाडि बढ्दैछ जस्तो लाग्छ।
जस्तो यहाँ नेपाल निर्माण व्यवसाय युवा समुदायको अध्यक्ष हुनुहुन्छ वाइसिएनसीका, हामीका धेरै युवा इन्जिनियरहरू, युवा व्यवसायीहरू चाहिँ अहिले विदेश पलायन भइरहेका छन्, देशमा केही पढ्छन् र फेरि विदेश जान्छन्, विदेशमै काम गर्छन्। यो अवस्थालाई कसरी सम्बोधन गर्ने? जस्तो अब यसको लागि वाइसिएनसीले त्यसको कुनै कार्ययोजना अथवा केही बनाएको छ?
यो वाइसिएनसीको हाम्रो अवधारणा नै अथवा यो गठन भएको कारणै एउटा चाहिँ मेजर अब्जेक्टिभ नै हामीले यहाँको गर्न सक्ने युवाहरूलाई चाहिँ बाहिर जानलाई सकेसम्म डिस्करेज गरेर हाम्रै यहाँ यहीँ इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने नै हो। त्यसमा हामीले एउटा प्लेटफर्म दिएर डिस्कसन गराउने, उहाँहरूलाई मोटिभेट गर्ने काम रेगुलर गरिरहेको हुन्छौँ, लिडरसिप डेभलप गर्ने र नेपालको पनि भविष्य एकदम सुन्दर छ, हामीले आफ्नै देशमा बसेर काम गर्नुपर्छ भन्ने हामीले जहिले पनि प्रिच गरिरहेको हुन्छौँ, एउटा प्रमुख उद्देश्य हो। तर के भने हामीले चाहिँ जबसम्म यहाँ हाम्रो इम्प्लोइमेन्ट क्रिएट गर्दैनौँ र यहाँ त्यो कन्भिन्सिङ इन्भाइरोमेन्ट चाहिँ हामीले दिन सक्दैनौँ र फ्युचर सेक्योर छ भन्ने एउटा चाहिँ दिन सक्दैनौँ, तबसम्म बाहिर जाने क्रम चाहिँ रोकिँदैन। तर हामीले त्यो अब बिस्तारै हामीले यो इन्भेस्ट गऱ्यौँ, हाम्रो इकोनोमिक प्रस्पेरिटी बढ्दै गयो, अब सबै चाहिँ एउटा भाइब, पोजिटिभ भाइबमा कन्ट्री जान थाल्यो भनेदेखि विदेशमा गएका साथीभाइहरू पनि फर्केर आउनुहुन्छ जस्तो मलाई लाग्छ।
युवा पलायनको समस्यालाई अझ पनि सम्बोधन हुन सकिरहेको छैन, राज्यले त्यस्तो खालको प्याकेज ल्याउन सकेको छैन।
अब राज्यले गर्ने भनेको के त भन्दाखेरि यो इम्प्लोइमेन्ट जेनेरेट हुन सक्ने एक्टिभिटीहरूमा बजेट बनाउने, त्यो अनुसारको पोलिसी बनाएर खर्च गरेर अगाडि लाने हो। अब त्यो चाहिँ बिस्तारै बिस्तारै अब त्यो एउटा सर्टेन ट्र्याकमा त आइरहेको छ।
भने के गर्यो भने हाम्रा नेपाली युवाहरू देशभित्रै बस्छन् होला त? जस्तो अहिले त राजनीतिक पार्टीहरूले आफ्ना युवा कार्यकर्ता, युवाहरूलाई कार्यकर्ता बनाइरहेका छन्, विज्ञ बनाएका छन् कार्यकर्ताको रूपमा होइन? भनेपछि तर उनीहरूले स्वतन्त्र रूपमा व्यावसायिक रूपमा काम गर्न सक्ने अवस्था त छैन नि त। राजनीतिक पार्टीहरू नै जिम्मेवार भएनन् कि के हो त?
अब राजनीति भनेको is a mother of all profession, सबै कुराहरू त्यहीँबाट गाइडेड हुने हो। उहाँहरूले पनि सोचिरहनु भएको छ, अब त्यो रिजल्ट नआएको होला होइन, तर I think they have been trying. तर के भनेदेखि दुईवटा कुरा, एउटा चाहिँ यहाँ सफिसियन्टली आफ्नो लाइफ धान्न सक्ने इम्प्लोइमेन्टको अपर्च्युनिटी हुनु पऱ्यो एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ बसेर मेरो शाखा सन्तानले चाहिँ अथवा मेरो सन्ततिहरूले चाहिँ सुख पाउँछन् भन्ने कुराको एउटा फ्युचर चाहिँ देख्न सक्नु पऱ्यो। त्यो कुरा चाहिँ पोलिटिकल लिडरसिपले नै गर्नुपर्ने कुरा, किनभने एउटा ड्रिम भिजन भनौँ न, हाम्रो 2030मा के हुन्छ अथवा 2050सम्म जाँदाखेरि नेपाल कस्तो हुन्छ भन्ने कुराको ड्रिम त हाम्रो सबै जनताले बुझ्नु पऱ्यो, थाहा पाउनु पऱ्यो। त्यो कुरा पोलिटिकल लिडरसिपबाट आउनुपर्ने कुरा हो।
राजनीतिक नेतृत्वमा त्यो खालको चाहिँ भिजन हुनु पर्यो,
त्यो भिजन हुनु पऱ्यो। त्यो भिजन चाहिँ उहाँहरूसँग मात्र भएर भएन, त्यो हरेक जनतालाई चाहिँ उहाँले त्यो ट्रान्समिट गर्न सक्नु पऱ्यो, त्यो दिन सक्नु पऱ्यो।
अनि त्यो भिजन देख्नुभएको छ त तपाईँले?
अब मैले मेरो ठाउँबाट हेर्दाखेरि त I'm positive होइन, मैले अब म पनि बाहिर थिएँ, म छोडेर आएँ र मैले त्यही काम गरिरहेको छु। यहाँ हाम्रो देशको भविष्य छ, यहाँ हामीले यहाँ गरौँ भन्ने त्यो प्रिच गरिरहेको छौँ। तर अब एउटा इन्डिभिजुअलले अथवा एउटा इन्डिभिजुअल अर्गनाइजेसनले मात्रै हुँदैन, यो चाहिँ समग्र सबैको सहयोगमा सबैले जोइन्टली काम गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
युवा उद्यमशीलताको विषयमा निकै चर्चा हुन थालेको छ, तर युवा उद्यमीहरू अथवा युवाहरूलाई उद्यमी बनाउने काम खासै हुन सकेको देखिँदैन। ब्याङ्कबाट सहज रूपमा कर्जा पाइरहेको अवस्था छैन कि राज्यको नीति नै त्यो खालको युवाहरूलाई चाहिँ भोलि उद्यमी बनाउने खालको वातावरण छैन।
अब राज्यको अलिअलि त हुँदै नभएको त होइन, यो स्वरोजगार कोषहरू छ, राज्यले सकेसम्म सहयोग गरिरहेको छ। तर अब एउटा कोष अथवा पैसा एउटा पार्ट हो, अर्को चाहिँ उद्यमशीलता, त्यसको लागि चाहिने बेसिक ट्रेनिङहरू, त्यो आइडियाजहरू जेनेरेट गर्ने कुराहरू त्यो हो। अहिले उद्योग मन्त्रालय पनि यो स्टार्टअप एक्ट भनेर एउटा बनाउँदैछ। अब नयाँ युवाहरूलाई चाहिँ उहाँहरूको आइडिया उद्यमशीलतालाई लिएर सपोर्ट गरिदिएर इन्क्युबेट गरेर चाहिँ कसरी बिजनेसमा लान सकिन्छ भन्ने कुराहरू चाहिँ सिरियसली काम भइरहेको जस्तो मैले बुझेको छु। र चाहिँ यो युवा
र यो उद्यमशीलताको विकासमा, युवा उद्यमशीलताको विकासमा हाम्रा भनौँ न नेपाल उद्योग परिसङ्घ होला, एफएनसिसिआई च्याम्बर जस्ता संस्थाहरूले पनि त्यति जिम्मेवार देखिएनन् नि।
यो सबै संस्थाहरूसँग आफ्नै युवाहरूको एउटा छुट्टै यो विङहरू पनि छ, उहाँहरूले गरिरहनु भएको छ, नगरेको होइन। त्यही अनुसारले अब पोलिसीहरू आइरहेको छ।
कि प्राइभेट सेक्टर युवा फ्रेन्डली छ लाग्छ यहाँलाई?
प्राइभेट सेक्टर भनेको चाहिँ कस्तो भने अनि गर्ने मान्छेहरूलाई त छ नि, अब युवाहरूले काम नगर्नुभएको भने चाहिँ IT सेक्टरमा they are doing wonders, राम्रै काम गरिरहनु भएको छ। अब कुनै कुनै इन्डस्ट्रीहरूमा चाहिँ अब एकदम क्यापिटल इन्टेन्सिभ र धेरै त्यो चाहिँ हाम्रो लगानी गर्ने हुनसक्छ, त्यसमा अलिकति गाह्रो होला, तर युवाहरूको सहभागिता नभएको होइन।
अब आज ब्याङ्कहरूबाट चाहिँ सहज रूपमा कर्जा पाउन गाह्रो छ। युवाहरूले केही गर्न चाहिरहेका छन्, विदेश गएर आएका छन्, पढेका छन् होइन, उनीहरूले देशभित्र केही गर्न चाहन्छन्, तर उनीहरूसँग त्यो काम गर्न लागि साधन स्रोत पुँजी त चाहियो नि त।
सही
त्यो अवस्थामा के गर्ने? अथवा नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो खालको नीति ल्याउने हो कि, अथवा ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा जुन सहज रूपमा दिने हो कि, त्यो कारण त्यो भइदियो भने पो युवाहरू काम गर्न सक्छन् त।
त्यो अलिअलि त्यो टेक्निकल प्रोफेसनलहरूलाई कर्जा दिने वातावरण छ र अब अहिले यो स्टार्टअप एक्ट आइसकेपछि त्यसबाट पनि अलिकति सहजीकरण हुन्छ होला जस्तो लाग्छ। त्यो प्रोसेस
जस्तो अब हाम्रै युवा पनि खाडी मुलुक लगायत विभिन्न देशहरूमा बसेका छन्, त्यहाँ उनीहरूले जे सिकेको छन्, सिकेर देशभित्र आएका छन्, उनीहरू कृषि क्षेत्रमा केही काम गर्न खोजेका छन्, उद्यमशीलता देखाएका छन्, तर नेपाल सरकार अथवा यहाँका ब्याङ्क वित्तीय संस्थाहरूले जुन रूपमा सहयोग गर्नुपर्ने हो, जुन प्रोत्साहन गर्नुपर्ने हो, त्यो चाहिँ भएको देखिँदैन। उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सिएनआई जे जे जुन संस्थाहरू छन् उनीहरूले पनि अथवा युवाहरूलाई मोटिभेट गर्ने खालको नीतिहरू ल्याइरहेको अवस्था देखिँदैन नि।
अनि एकदमै जरुरी छ। अब यो सिएनआईको तर्फबाट मैले भन्दाखेरि चाहिँ हामीले एउटा एक्सलेन्स सेन्टर भनेर इस्टाब्लिस गर्ने भनेर लागिरहेका छौँ र त्यो कुरा चाहिँ अब मेटेरियलाइज हुनेवाला छ। त्यो हुँदाखेरि हामीले त्यहाँ चाहिँ हरेक यो उद्योग व्यवसायसँग सम्बन्धित स्किल्सहरूको त्यो डकुमेन्ट गरेर त्यहाँ चाहिँ हामीले उहाँहरूको क्यापेसिटी र त्यसको नलेजलाई चाहिँ हामी इन्हान्स गर्नलाई कसरी क्याटालिटिक रोल भूमिका खेल्न सक्छौँ भन्ने कुरामा हामीले चाहिँ त्यो तयारी गरिरहेछौँ। त्यो हुँदाखेरि अब युवा व्यवसायहरू चाहिँ सिधै त्यसबाट बेनिफिसियरी हुनुहुन्छ। स्मल एन्ड मिडियम इन्टरप्राइजहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ भनेर एउटा चाहिँ सपोर्टको लागि हामीले गभर्मेन्टसँग पनि रिक्वेस्ट गरेका छौँ। हामीले त्यसमा पनि काम अगाडि बढाइरहेका छौँ। उद्योग मन्त्रालय पनि त्यसमा पोजिटिभ छ। भनेपछि डेफिनेटली हाम्रो भविष्यको कर्णधार अथवा देश
ब्याङ्कर सङ्घहरूले के गर्न सक्छ? ब्याङ्क वित्तीय संस्थाहरूले
ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ अब राष्ट्र ब्याङ्कको रेगुलेसन अनुसार उहाँहरूले चाहिँ अब गर्ने त अब पोलिसी लेभलबाटै त्यो कुराहरू आउनु पऱ्यो। उहाँहरूको अब सिएसआरबाट केही गर्नु सक्नु छ भनेदेखि त्यो सानोतिनो कुराहरू हुनसक्ला होइन, तर अब नेसनल पोलिसीको रूपमा आउने हो भने चाहिँ त अब त्यो नियमनकारी निकायहरूबाट, राष्ट्र ब्याङ्क जस्तो निकायहरूबाट आउनु पऱ्यो।
यहाँ लामो समयदेखि पूर्वाधार क्षेत्रमै काम गरिरहनु भएको छ र भर्खरै पूर्वाधार सम्मेलन पनि हुन गइरहेको छ होइन केही दिनमै। भनेपछि अब नेपालको पूर्वाधारको विकास हुन नसक्नु अथवा हाम्रो चाहिँ जुन राज्य कोषबाट खर्च नहुनुको कारणलाई अन्त्यमा के भन्नुहुन्छ?
अब हामीले चाहिँ कस्तो भने यो पूर्वाधारलाई मा इन्भेस्ट गराएर हाम्रो डेभलपमेन्टलाई लिपफ्रग गर्ने, अब अरू देशहरू जुन जुन पेसमा गएको छन् त्योभन्दा छिटो चाहिँ हामीले हाम्रो टार्गेटहरू अचिभ गर्ने हाम्रो कोसिस त्यही हो। त्यसमा चाहिँ हाम्रो जुन जुन कारणले गर्दाखेरि
पुँजीगत खर्च कम हुनुमा नेपाल सरकार, अर्थ मन्त्रालय, सम्बन्धित मन्त्रालय अथवा निजी क्षेत्र अथवा निर्माण व्यवसायी महासङ्घ को जिम्मेवार हो देख्नुहुन्छ?
यो सबैको आफ्नो जिम्मेवारी छ, सबैको आफ्नो जिम्मेवारी छ र त्यसमा हामीले चाहिँ डिस्कस पनि गर्छौँ र सबैले आफ्नो कुराहरू त्यो बुझिदिनु पर्यो। अब एउटा क्यापासिटी बिल्ड गर्ने कुराहरू चाहिँ हाम्रो यो सरकारी क्षेत्रमा पनि छ, निजी क्षेत्रमा पनि छ, मेटेरियलको सहजीकरण गर्नुपर्ने कुराहरू यो सबै एदेखि बीसम्म पुग्दाखेरि जहाँ जहाँ व्यवधानहरू आउँछन् त्यसलाई क्लियर नगरिकन चाहिँ हामी छिटो पुग्न सक्दैनौँ। त्यो बेस फन्डामेन्टली त्यही हो,
पुँजीगत खर्च बढाउनलाई राजनीतिक इच्छा शक्ति पनि हुनु पर्यो, इमान्दारिता पनि हुनु पर्यो।
हुनु पर्यो। र यो
जस्तो राजनीतिक नेताहरूले विभिन्न नाममा आफ्नो नाममा भोट बढाउनको लागि चाहिँ कार्यक्रम राख्नु पनि भएन,
उहाँहरूको भोट चाहिँ सिधै हाम्रो यो कुन पार्टीले अथवा कुन नेताले विकास निर्माणमा के योगदान गर्यो त्यसको बेसिसमा चाहिँ उहाँहरूको जितार हुने स्थिति भयो भनेदेखि यो सबै समस्याको धेरै समाधान हुन्छ जस्तो लाग्छ।
परिणाममुखी कार्यक्रमहरू आउनु पर्यो।
हजुर,
अस्ति भर्खर पनि एउटा कार्यक्रममा विमल कोइरालाले भन्नु पनि भएको थियो कि उहाँहरूले आफ्नो चाहिँ भोटका लागि चाहिँ कार्यक्रम राख्नुहुन्छ अनि त्यो कार्यक्रम बजेटै जाँदैन भन्नुभएको थियो। उद्योग परिसङ्घकै एउटा कार्यक्रम थियो।
अब हजुर, अब त्यो अहिलेको त्यो साना साना इस्युजहरू धेरै छन्, तर के भने जबसम्म चाहिँ यो पोलिटिकल एजेन्डामा हाम्रो यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, कन्स्ट्रक्सन र यो यसले ल्याउने आर्थिक समृद्धि यो चाहिँ जबसम्म पोलिटिकल सेन्टर स्टेजमा आउँदैन तबसम्म यस्ता इस्युहरू आइरहन्छन्। अनि
राजनीतिक इच्छा शक्ति पनि हुनु पर्यो, प्रशासनिक क्षेत्र चाहिँ अझ बढी इमान्दारी रूपमा काम गर्नु पर्यो विकास निर्माणमा, होइन? दर्शकवृन्द, हामी आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजनेस फोरममा छौँ। वीरेन्द्र पाण्डे उहाँ निर्माण व्यवसायी युवा समुदायका अध्यक्ष हुनुहुन्छ र नेपाल उद्योग परिसङ्घको पूर्वाधार सेलका पनि संयोजक हुनुहुन्छ। भनेपछि नेपाल निर्माण व्यवसायी महासङ्घका प्राविधिक सल्लाहकार पनि हुनुहुन्छ र काठमाडौँमा फागुन 8 र 9 गते नेपाल पूर्वाधार शिखर सम्मेलन हुन गइरहेको छ। त्यो शिखर सम्मेलनका सहसंयोजकका नाताले शिखर सम्मेलनले धेरै उपलब्धिमूलक कामहरू गर्न सक्छ र त्यसमा विभिन्न पक्षहरूको बारेमा छलफल हुनेछ भन्नुभएको छ। यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो स्टुडियोमा आएर, हामी आभारी छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो यहाँ विचारहरू राख्ने मौका दिनुभयो, मैले आफ्नो कुराहरू त भने जस्तो लाग्छ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
निश्चित रूपमा विकासमा सबै पक्षको समन्वय हुनुपर्छ र विकास गर्दाखेरि त्यसबाट आउन सक्ने रिजल्ट र सम्भावित असर हानि नोक्सानलाई पनि बुझ्नु पर्दछ भन्ने कुरा पनि उहाँले उठाउनु भएको छ। उहाँ नेपाल निर्माण व्यवसायी युवा समुदायका अध्यक्ष वीरेन्द्र पाण्डेप्रति हामी आभार व्यक्त गर्दै सरकारको विकास निर्माणको खर्चलाई प्रभावकारी बनाउन राजनीतिक क्षेत्र, राजनीतिक समुदाय अथवा प्रशासनिक संयन्त्र र निर्माण व्यवसायी सबै पक्ष इमान्दार हुन सक्यो भने मात्रै विकास निर्माणले गति लिन सक्छ अनि मात्रै समृद्धि हासिल गर्न सक्छ भन्नुभएको छ। यसप्रति हामी आभार व्यक्त गर्दै आजको आर्थिक कार्यक्रम बिजनेस फोरमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।